हजुरलाई भेटघाट गरौँ भन्ने भयो महिला गुरु
2 हप्ता पहिले त्यहाँ के भन्छ बर्दिवासमा बर्दिवास महोत्सव दियो। मलाई त यस्तो सिरियसली 2 दिन पऱ्यो। अब मान्छे विश्वास गर्दैन, मेरो नाममा कार्ड छपाइदिए, प्रचार गरिदिए, एकदम विपरीत।
स्वास्थ्य
त्यहाँकै जिज्ञासा भयो भने त्यसैमा सर्टमै म चाहिँ निस्किनेवाला थिएँ। 12 बजे भन्थ्यो, 12 बजे ठ्याक्क निस्केको। केही छ भने म भन्नु।
हुन्छ। मुख्यमन्त्रीज्यूसँग आज पहिलो भेटघाट भयो, हामी साह्रै खुसी छौँ। पहिलो मलाई मुख्यमन्त्रीज्यू दुई चारवटा कुरा गर्नुपर्ने थियो मुख्यमन्त्रीज्यू तपाईँलाई। अब हजुरको अलिकति स्वास्थ्य अवस्था अलिकति गाह्रो रहेछ। मैले हजुरलाई 2076-77को बजेटतिर गएँ। यो प्रदेशले 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट पारित गर्यो। त्यसमध्ये 19 अर्ब 26 करोड 1 लाख 97 हजार चालु खर्च भनेर छुट्यायो। पुँजीगत भनेर 19 अर्ब 26 करोड 54 लाख 64 हजार रुपियाँ छुट्यायो। यसमध्ये एउटा कुरा के छ भने हजुरको यसमा मुख्यमन्त्री स्वच्छता अभियान भनेर 31 करोड 33 लाख रुपियाँ छुट्याएछ। तर आज हामी जनकपुरमा आइरहँदाखेरि जनकपुरको जाने र प्रवेश गर्ने द्वार छ, त्यसको आसपासमा र त्यहाँ माथि चाहिँ फोहोर मैला अत्याधिक ज्यादा छ। मुख्यमन्त्री,
फोहोर मैला उठाउने अब सफा गर्ने जिम्मा त स्थानीय पालिकाको छ। अब त्यसमा हाम्रो स्वच्छता अभियान अन्तर्गत हाम्रो त्यस्तो छैन। जस्तो यहाँ जानुभयो नि, जस्तो जानकी मन्दिरको प्राङ्गणको जुन मार्बलिङको काम भइरहेको छ, त्यस्ता त्यस्ता जस्तो केही पोखरीहरूको सौन्दर्यीकरण त अब त्यहाँ हाम्रो अहिले अब न योजना छ न कार्यक्रम छ, त्यो स्थानीय पालिकाको।
यो स्थानीय पालिकाहरूलाई मेयर साहबज्यूहरूलाई मुख्यमन्त्रीको फेरि यो तपाईँको राजधानी पनि पऱ्यो प्रदेशको, फेरि जानकीको मन्दिर पनि पऱ्यो, माता जानकीको पवित्र स्थल पऱ्यो। यहाँ अलिकति फोहोर ज्यादा भयो हुनाले यसलाई अलिक स्वच्छता पहिलाभन्दा त कम भएको छ, पहिलाभन्दा कम छ।
होइन, पहिले आउनु भएछ कि छैन? पहिलेभन्दा धेरै सुध्रिएको छ, बिस्तारै हुँदै गएको छ, ठिकै छ।
हुन्छ यो कुरा। अर्को एउटा कुरा के थियो भने हजुरको यो सांस्कृतिक धार्मिक क्षेत्र संरक्षणका र प्रवर्धन सम्बोधनका लागि भनेर 40 करोड छुट्याइएछ। तर यहाँ जानकी मन्दिरको आसपास भयो र त्यसपछि यो राम सर्किट निर्माण भनेर 40 करोड छुट्याइयो। यो चाहिँ तपाईँको यो राम सर्किट, यो जानकी राम सर्किट बनिसक्यो
के यो त्यो थाहा भएन, त्यो आज मेरो उमा थिएन, मेरो मन्त्रालय प्रदेशको बजेटभित्र सम्बन्धित मन्त्रालय अब डिटेलमा उहाँहरूलाई थाहा होला।
प्रदेशको बजेटभित्रको? ठिक छ, हुन्छ,
मलाई लाग्दैन कि त्यो खर्च भयो होला। अब विभिन्न बजेटलाई गर्न सकेनौँ, किन भन्दाखेरि हामी पोलिसी त सुरुकै दिनमा ल्यायौँ, प्रोग्राम पनि ल्यायौँ, बजेट पनि बजेट त एलोकेसन त जनप्रतिनिधिले गर्ने होइन, के अरे कार्यान्वयन त गर्ने होइन, जनप्रतिनिधिले त पोलिसी प्रोग्राम र त्यो बजेट दिने हो। त विभिन्न कारणले त्यो चाहिँ अब सम्बन्धित मन्त्रालयमा गएर अलिकता उहाँले
ठिक छ। अनि एउटा कुरा मुख्यमन्त्रीज्यूले भन्नुभयो, म छोटो समयलाई हजुरलाई समय पनि अलिक लामो छ, यो कर्मचारीको अभाव छ भन्नुभयो, के केन्द्रले प्रदेशलाई कर्मचारी उपलब्ध गराएको छैन? के छ समस्या वास्तवमा?
कर्मचारी थोरै छ, कर्मचारी आवश्यकता जस्तो कि ओएनएम गरेका उनीहरू आफ्नो ओएनएम अनुसार पनि कर्मचारी पठाउने, त्यसमा पनि प्रदेश 2 त एकदमै अहिले आएर बरु हुन त कर्मचारी त्यही हुन्, यहीँ मात्र परेका, तर अहिले आएर बरु सचिवहरू अलिकता पुरानो एक्सपिरियन्सहरू पठाइरहने। सुरु सुरुका दिनहरूमा त यहाँ त एउटा मन्त्रालयमा जान्ने हो भने 3 वर्षभित्र 6वटा 7वटा सचिव सर्छ, एक महिना ढिलो गरेर आउने। अब तपाईँसँग सचिव नै नभएपछि अब सुरुका संरचना झन् अझ बढी हामीलाई चाहिने के भन्छ म्यान पावर, अलिकता नयाँ संरचना, आफ्नो पनि कर्मचारी नहुने भएकोले गाह्रो थियो कर्मचारीहरू पाउनु।
अनि यो अलिकति हजुरको इन्टरभ्यू बेला बेला हामी सुन्ने गर्छौँ, आज अलिकति मैले कोट्याइहालेँ। केन्द्रले प्रदेश नम्बर 2 लाई अत्याधिक विभेद गर्यो भन्ने कुरा कहिलेकाहीँ हजुरको स्पिचबाट, हामीले इन्टरभ्यूबाट त्यो सुनिराखेका छौँ, कि अहिले पनि त्यो प्रवृत्ति छ?
प्रवृत्ति त धेरै छ, अब डिटेलमा के छ गर्ने, तर चाहिँ हामीलाई समयमा कर्मचारी पनि छिटो छिटो सरुवा गर्ने, बजेटमा पनि तपाईँको जुन हिसाबले बजेट एलोकेसनकोमा पनि हेर्दाखेरि न्यायोचित छैन हाम्रो बुझाइ यो छ।
अनि एउटा अर्को कुरा, यो वीरगञ्ज र जनकपुर तथा जनकपुर राजवीर बस सेवा गर्ने भनेको छ सरकार प्रदेशले, बस सेवाका लागि 6 करोड रुपियाँ लगेको छ, बस सेवा भइसकेको छ अहिले?
अहिले त्यहाँ बस किनेर राखेका छन्, त्यहाँ चाहिँ अब सम्बन्धित मन्त्रीलाई डिटेलमा त्यो कहाँसम्म पुग्यो के छ।
किन राखेको छ? हुन्छ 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 मुख्यमन्त्रीज्यू। मुख्यमन्त्रीज्यूलाई अब एउटा सानो एउटा लास्ट कुरा गरेँ मैले।
यो कारण किनभने एउटा यो खेत खेतमै पानी, खेत खेतमै पानी, हात हातमै काम भनेर 1 अर्ब 11 करोड छुट्याएछ। सिँचाइहरू भइराखेको छ के छ डिटेल पछि?
अहिले यसमा दुई तिनवटा कुराहरू
मैले मुख्यमन्त्रीज्यूलाई किन सोध्दैछु भने हरेक मन्त्रालयको प्रमुख नै मुख्यमन्त्री हुनुभयो हुनाले यो कुरा हजुर कहाँ नै मैले जाहेर गरेँ।
न ठिक छ। यो के छ भने हाम्रो प्रोग्राम के थियो भने अब दुई तिनवटा कुराहरू छन्। अब यो यहाँका धेरैजसो नदीहरूबाट पनि सिँचाइ हुने गर्छ। डिप ट्युबवेलहरूबाट पनि हाम्रो प्रोजेक्टमा थियो, डिप ट्युबवेल, सेलो ट्युबवेल त्यो सबैहरू थिए। अब जहाँ सिँचाइको तपाईँले सुविधा छैन त्यहाँ उत्पादन के हुने? त्यसैले हाम्रो के थियो भने मानिहाल्नुहोस् कि अहिले यसको उत्पादन हुने ठाउँ र त्यो पनि के भन्छ काम गर्न नसक्ने अहिले व्यक्ति पाउनु, किनभने सबै माइग्रेसनमा जान्छ, सबै विदेश गइरहेछन्। त उनीहरूलाई यहीँ चाहिँ जग्गामा यदि हामी सिँचाइ उपलब्ध गराउन सक्छौँ, उनीहरूलाई मलखाद बिउ बिजन हामी दिन सक्छौँ, आवश्यक पऱ्यो भने उसलाई हामी चाहिँ यहीँ टिक्ने गरी वातावरण बनाउन सक्छौँ भने त्यो किन जान्छ बाहिर, यहीँ किन काम गर्छ? त्यसैले हो कि अब किसान, म किसान परिवारबाट आएको, मेजर तराईमा के रहेछ भने अब जहाँ नहरको पानीबाट इरिगेसन हुन्छ त्यहाँ त ठिकै छ, नहरबाट नहुने ठाउँमा त तपाईँको डिप ट्युबवेल लगाउनु पर्छ। त्यही समस्या त जुन कुरा भने नि मैले चाहिँ जुन किसिमका हामी गर्नुपर्ने त्यसमा अलि अब त्यो सम्बन्धित मन्त्रालयमा कति गाडियो के छ भने
हुन्छ हुन्छ, म सम्बन्धित र मुख्यमन्त्रीज्यूले अघि भन्नुभयो कर्मचारी छैनन् भन्नुभयो, तर एउटा कुरो यहाँ बजेट अनुसार के देखिन्छ भने चालु खर्च र पुँजीगत खर्च पहिलो मुख्य प्रदेश कार्यालय, प्रदेशको मुख्यमन्त्री कार्यालय अथवा यो प्रदेश सरकार होला जहाँ कि बराबरै छ करिब करिब 19 अर्ब 26 करोड 1 लाख 97 हजार। हजुरको करिब करिब म 21 महिना अगाडिको बजेटको एलोकेसनलाई कुरा गर्दैछु। एलोकेसनलाई पुँजीगत खर्च करिब करिब 19 अर्ब 26 करोड 54 लाख 64 हजार बराबरै छ चालु खर्च र उ खर्च। यो चाहिँ सबभन्दा बढी बराबर लेभलमा भएको यो प्रदेश, देशैभरिको प्रदेशमा। अन्त प्रदेशमा के देखिएको छ भने चालु खर्च ज्यादा देखिएको छ, पुँजीगत होइन चालु खर्च कम देखिएको छ, पुँजीगत खर्च ज्यादा छुटाइएको छ। तर यो प्रदेशमा पुँजीगत खर्च र चालु खर्च करिब करिब बराबरै छ, अलि 1-2% तल, 1% भन्दा 0.46% तलमाथि छ। फेरि कर्मचारी पनि छैनन् तर यत्रो बजेट पनि छुटाइराखेको छ। फेरि यो चाहिँ बजेट वास्तवमा जान्छ क्या मुख्यमन्त्री?
तपाईँले हेरिराख्नु भएकै छ, तलबै नहोला केमा जान्छ तपाईँ
फेरि कर्मचारी पनि आउँदैनन् भनिराख्नु
जे हुन्छ त्यो त अब इन्फ्रास्ट्रक्चर त्यही हो, हेरिराख्नु भएछ मुख्यमन्त्री कार्यालय र मुख्यमन्त्रीको तपाईँ बिल्डिङ हेर्नु राख्नु भएकै भयो, जान्छ के? त्यो त तपाईँले बजेट हेर्नुपर्छ कि बजेटमा कति हो के हो, कुन कुन शीर्षकमा के के हो, हामीलाई थाहा पनि हुँदैन कुन चालु हो कुन, हामी त बजेट बनाउँदैनौँ, तथापि हामीलाई थाहा हुन्छ कि पुँजीगत भनेको त इन्फ्रास्ट्रक्चर यो सबै डेभलपमेन्टल वर्कमा जान्छ हुनसक्छ।
भएको छ। हस् हस्, धन्यवाद।
अरू सोध्नुहोस् केही छ भने हाम्रो प्रोग्रामको बारेमा सोध्नुहोस्, बेटी पढाउको कार्यक्रम सोध्नुहोस्, भोलि के अरे अब हामी अब कसरी अगाडि भोलिका दिनमा हामी बढ्छौँ त्यसको सोध्नुहोस्।
अरू चाहिँ हुन्छ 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 हजुरहरूको प्रोग्रामको बारेमा ठिक छ, हजुरको बारेमा अब प्रोग्रामकै बारेमा हजुरलाई ठिक छ, हुन्छ। अर्को एउटा
हामी यो सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, तपाईँ सुशासनमा जोड दिनु हो।
हजुर हुन्छ, हजुर
यो पहिलो प्रदेश होला जहाँ म र मुख्य न्यायाधिवक्ता र प्रमुख सचिवलाई लिएर अख्तियारका प्रमुख नवीन घिमिरेजीलाई मिलेर म यो प्रदेशमा सुशासन कायम गर्न चाहन्छु। सुशासन जबसम्म हुँदैन विकासका सपना दिवा सपना, किनभने विकासका निर्माण जब मान्छेले लाई अब भनौँ न एउटा अनियमितता गर्छ भने विकास हुँदैन। त्यसैले मैले भेटेर यहाँ पहिलो प्रदेश होला कि लोकपाल हामी ऐन बनाइसक्यौँ। अब लोकपाल गठन, लोकपाल ऐन इन्डियामा तपाईँ अन्ना हजारे आन्दोलन सुरु गरेको, केजरीवालले त चिफ मिनिस्टर बनेको, त्यो बनाइसकेको छ। अब लोकपाल गठन गर्यो, प्रदेशले खर्च गर्ने चाहे जोसुकै हो त्यसमा चाहिँ त्यसलाई हटाउनलाई जसरी कि अख्तियारका प्रमुखलाई 2/3 मेजोरिटीले पार्लियामेन्टबाट हटाउनु छ नि, त्यस्तै यहाँका पनि त्यस किसिमको प्रोभिजन छ। त लोकपाल जुन सुन्नुभयो होला नि इन्डियामा, त्यो गठन गरिसकेका छ।
लोकपालहरू
र उहाँलाई पनि अब नवीन घिमिरेजीलाई मैले तपाईँको क्यामेरा जहाँ गर्नु होला उहाँलाई पनि आश्चर्य लाग्यो कि पहिलो प्रदेश हो जहाँको मुख्यमन्त्री आफै अख्तियारका प्रमुखसँग र अख्तियारका होल टिमलाई बसाएर मलाई माने उहाँले चाहिँ फिडब्याक दिनुभयो। त्यो फिडब्याकलाई आधार बनाएर, किनभने अब अहिले संविधानमा रहेको प्रावधानलाई कन्ट्राडिक्ट हुने गरी यदि कानुन बनाउँछ भने त्यो कदर हुन्छ, त्यो मैले बनाइसकेको छु। दोस्रो, तपाईँलाई यो प्रदेशभित्र हामी चाहिँ बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत महिला सशक्तिकरणको यो कार्यक्रम, जे बेटी जन्ने बित्तिकै उसलाई चाहे झुपडीमा जन्मोस् या महलमा, उसलाई 3 लाख बिमा।
अभियान एउटा सुरु भएको छ। हो
हुन त बिमा केही समयको लागि लास्ट इयर कोरोनाको कारणले हामीले चाहिँ उपलब्धि हासिल गर्न सकेनौँ। 2 वर्ष बितेर अहिले पनि हामी चाहिँ अलि लागेका छौँ। यो करिब करिब भनौँ न अहिले 6,500 बेटीहरूलाई 3 लाखको बिमा गरिसकेका छौँ। अहिले चाहिँ हाम्रो थोरै पुलमा छन्। अहिले केही समयको लागि अब टेन्डर या सूचनाबाट त्यसलाई नियुक्त नगरेपछि तपाईँहरू नै सोध्नुहुन्छ कि हिजो के थियो आज किन भयो, त्यो त तपाईँहरू नै क्वेसन गर्नुहुन्छ।
हो, मलाई हजुर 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 हुन्छ।
त्यो त्यो सुनिलिनुहोस् त, किन समय थोरै छ। त्यो चाहिँ कार्यक्रम ल्याइएको छ। हिजो मात्र मैले उ गरेको साइकल वितरण गरेको, सुरुका चरणमा 17,000 साइकल, हिजो 1520 साइकल वितरण गरेको हामीले।
ए
एक ठाउँबाट करिब करिब 25 कति 27 स्कुलमा दियौँ। त्यो सामुदायिक विद्यालयमा सामुदायिक कक्षा 8 कक्षासम्म पढ्ने यो प्रदेशका जम्मै छोरीहरूलाई दिने मेरो कार्यक्रम छ।
27
साइकल भनेको आफैमा एउटा छोरी मान्छेलाई दिएपछि उसलाई आत्मबल आउँछ, उसलाई कन्फिडेन्स बिल्डअप हुन्छ। अहिले सहरको स्कुलमा जानुहुन्छ, गाउँमा अहिले पनि जानुहुन्छ भने कोसौँदेखि छोरीहरू पढ्न आउँछ, उसलाई समय बचत हुन्छ, पढ्नमा सुविधा हुन्छ। यो हाम्रो कार्यक्रम छ। अब तपाईँ सोध्नुहोस्, यसपालि त्यो सूचनाबाट हामी 15 करोड रुपियाँ छुट्याएको थियो, 4 करोड रुपियाँ थोरैमा टेन्डर भएर भएछ। त्यो सूचना गर्नुहोस्, एउटा साइकल तपाईँको 5700मा छ, कुनै पनि मार्केटमा खोजिलिनुहोस् कतिमा साइकल, त्यो लेख्नुपर्छ, तपाईँहरूले छाप्नुपर्छ।
धेरै राम्रो। हुन्छ हुन्छ हुन्छ, राम्रो काम।
जे प्रदेश 2ले गरेको राम्रा कामहरू त्यो गएर मार्केटमा खोज्नुहोस्।
बेची बटाउ
हामीले त्यो कम्पिटिसनमा बिडिङ गरेका छौँ। कुनै पनि काम अहिले पनि हामीले गरेका विभिन्न योजनाहरू छन्, पोखरी सौन्दर्यीकरणदेखि लिएर त्यसमा चाहिँ 30-40% बिलो गएर हामी जुन कम्पिटिसन गराउनु पर्ने ई बिडिङ गरेर एउटा पनि काम मुख्यमन्त्रीबाट, मुख्यमन्त्री कार्य एउटा पनि काम ई बिडिङबाट हुँदैन। त्यसैले त्यो गरे। अहिले चाहिँ यही समयपछि छोरीहरूलाई ल्यापटप दिने मैले वितरण गर्ने कार्यक्रम छ सबै यो जिल्लाहरूमा। कमसेकम एक जिल्लामा नभए पनि हामी 8 जिल्ला छ, कमसेकम 500 छोरीलाई दियौँ भने ल्यापटप भनेको एउटा कन्फिडेन्स बिल्डअप गर्छ। एउटा हातमा छोरीको मान्छेको परेपछि उसलाई त कमसेकम हुन्छ कि म ल्यापटप चलाउन सक्छु, म कम्प्युटरमा हात पर्ने बित्तिकै उसलाई जबको कहीँ न कहीँ उसको कनेक्सन बढ्छ।
हुन्छ।
र त्यति मात्र होइन, पहिलो प्रदेश हो जहाँ महिलाहरूलाई 50% सिट आरक्षण गरिएको छ। प्रहरी र प्रशासनमा निजामती ऐन बनाइसके, प्रदेश प्रहरी ऐन बनाइसके, हामी भर्ना गर्छौँ।
50 50%
मेरो सपना छ कि 12 देखि 15 वर्षमा तपाईँ जुनसुकै कार्यालयमा जानुहुनेछ त्यो कार्यालयमा तपाईँ पाउनुहुनेछ छोरी कि त पहिलो अफिसर हुन्छ कि दोस्रो अफिसर हुन्छ यो प्रदेशको। यति मात्र होइन, तपाईँको दलित सशक्तिकरण ऐन बनाइसके, जो पहिलो प्रदेश हो दलित सशक्तिकरण ऐन, अहिले दलित विकास समिति गठन गरिसकेको छ।
दलित
र यो पहिलो प्रदेश हो जुन जातिको जति सङ्ख्यामा छ, सङ्घले पनि सिक्नुपर्ने हो यो प्रदेशमा, जतिको जनसङ्ख्यामा छ त्यतिको रिजर्भेसन हामी गरेका छौँ जनसङ्ख्याका आधारमा।
ए जनसङ्ख्याका आधारमा,
इभेन खस आर्यलाई तपाईँले यो जनसङ्ख्याको आधारमा यो प्रदेशले रिजर्भेसन गर्यो भन्दाखेरि चाहे महिला 50% आरक्षण, दलित 18%, 18%, तपाईँको मधेसी अब टोटलमा विभिन्न जातीय समुदाय मिलेर 53 छ र अन्य सेन्टरमा जाने हो भने तपाईँको 45लाई 100 मानेको छ नि आरक्षणमा, हामी 49लाई मानेका छौँ।
ए जनसङ्ख्याको आधारमा खस।
कर्मचारीहरूलाई 6 सङ्घमा 58 छ, हामी 60 वर्षमा जुन रिटायरमेन्टको प्रोभिजन ऐन बनाइसकेका छ। लोकसेवा काम लोकसेवा ऐनबाट गठन गरिसकेका छ। प्रदेश तपाईँको पोलिसी एन्ड प्रोग्राम जुन नीति आयोग छ, कमिसन छ, त्यो चाहिँ ऐन बनाएर पहिलो मलाई लाग्छ कि अन्य प्रदेश होला जहाँ ऐन बनाएर त्यो गठन गरिएको। यो हामी अधिकारको लागि, संविधानमा भएको अधिकारको लागि तपाईँ भन्नुभयो नि सँगसँग म भन्छु कि जुन ऐन सङ्घीय सरकारका चाहे प्रधानमन्त्रीजी होस्, चाहे मुख्यमन्त्री होस्, चाहे जुनसुकै तपाईँ पुग्ने मान्छे, जसको लागि पनि संविधान त उही हो नि। संविधानमा भएको प्रावधानलाई तपाईँ हामी त काट्न सक्दैनौँ। संविधानमा भएको कुरा चाहे संविधानका अनुसूची 6 को 1 मा हेर्ने हो भने प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारले, किन प्रहरी नराख्ने? र र आइजिपीसम्मको व्यवस्था गरेर हामी गएका छौँ। हामी भर्ना जब सुरु गर्छौँ आइजिपीसम्म बनाउने मेरो सोच।
प्रदेशको प्रहरी, प्रदेशको प्रहरी।
प्रहरी निजामतीमा पुरा पुरा तपाईँको प्रमुख सचिवको नियुक्तिसम्म हामी चाहिँ प्रावधान राखेका छौँ। अहिले पनि हाम्रो मुद्दा हियरिङमा छ, मुद्दा अहिले चाहिँ हामी किन भन्दाखेरि संविधान तपाईँको लागि चाहे सङ्घको लागि प्रदेशको लागि स्थानीय हो। संविधानले के स्वीकार गरेको छ भने तीन तहकै सरकारको बिचमा समन्वय, सहकार्य र सहअस्तित्व र राज्य शक्तिको जुन बाँडफाँड छ तीनवटै सरकारको बिचमा हुनुपर्छ, एउटा मात्र होइन। र त्यसैले हामी त्यो आधारलाई टेकेर हामी कति दिन बस्छौँ के हामी उ गर्ने होइन। हामी सुरुको पिरियड छ, हामीले सिस्टम पनि बसाल्न खोजेका छौँ र संविधानले दिएका अधिकार र दायित्व छ त्यसलाई हामी लाई हामी प्राप्तिको लागि कुनै पनि कसर बाँकी छोडेका छैनौँ। त्यहीँ अरू होला भने भन्नु।
मलाई एक दुईवटा कुरा, अब यो हजुरले यो बेटी बचाऊ जुन अभियान एउटा चलाउनु भएको छ त्यसका लागि धन्यवाद, त्यो राम्रो भएको छ, हामी पनि हेरिरहेका छौँ। र एउटा अर्को कुरा,
तपाईँले किन भन्यो भने हिजो मिडियाले कतिमा के गर्यो भनेर सोधिरहेको थियो, मैले भनेको छु ल जानु
एक दुईवटा अर्को कुरा,
र तपाईँलाई म हिँड्छु भाइ, आउनुहोस्, मेरो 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 बेडरुम हेर्नु, ल आउनुहोस्, मेरो बेडरुम हेर्नुहोस्।
हाम्रो मुख्यमन्त्रीजीको यो चाहिँ साथीहरू कहाँ छन्? हाम्रो क्यामेराको साथीहरू, हाम्रो मुख्यमन्त्रीजीको हामी बेडरुम हेर्दैछौँ। किनभने बैठक कोठा
तपाईँ हेर्नुहोस्, तपाईँ मेरो सारा हेर्नुहोस्,
हाम्रो मुख्यमन्त्रीजीको
तपाईँ हेर्नु,
हामी यो किन
आउनुहोस्, तपाईँ हेर्नुहोस्। मुख्यमन्त्री तपाईँ न्युजमा पढ्नुभयो होला आज 6वटा गाडी 4वटा मेरो यहीँ छ सबै।
हुन्छ।
1 लाखको पलङ कहिले हेर्नु भएको छ? आउनु हेर्नु।
यस्तै सिम्प्लिसिटी छ यो सचिवालय यस्तो छ। हाम्रो प्राइभेट
ल खालि किचनको त खिच्नु होला। ल
ल यो
फेरि अरू पनि कुनै मुख्यमन्त्री होला उनको कुरा गरेर।
हो हो त्यो भएर हजुरले यो
यो हेर्नुहोस्, यो ढोका हेर्नु होला, ढोका तलको ढोका।
ढोका ढोका साथीहरू
तपाईँ हेर्दै
यो हाम्रो मुख्यमन्त्रीज्यूको डाइनिङ हो।
तपाईँ कस्तो यही कस्तो भिआइपी छ हेर्नु।
मुख्यमन्त्रीज्यूको यो बस्ने यस्तै छ।
आउनुहोस् यहाँ आउनु। यो छ यहाँ अमेरिकन एम्बेसडर सबैले यहाँ बसेको ठाउँ हो।
एक वर्षदेखि
यो चाहिँ मिटिङ
यो होइन, होइन, यसले क्याबिनेट हुन्छ, कहिले गेस्टहरू आयो भने हुन्छ।
क्याबिनेट गेस्टहरू आएर यो चाहिँ हाम्रो मुख्यमन्त्रीको शयन कक्ष होला होइन?
ल आउनु ल, होइन त्यो उतातिर छ।
ए गेस्टहरू आएपछि बाबु चाहिँ हेलो नमस्ते।
ल ल यहाँ त आउनु, मेरो बेडरुम पनि हेरिलिनु आउनु।
ब्युरोक्राटलाई भन्दा भन्दा एक वर्ष थाकेको छ।
ल आउनु तपाईँ हेर्नु। होइन यो होइन बेडरुम हो, 1 लाखको पलङ हेर्नु।
यो चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूको बेडरुम है।
यहाँ झुठो कुरा गरेर मान्छेलाई कसैलाई होइन भने कुनै व्यक्ति कसैले केही लेख्छ भने हेर्नुहोस् यो यही छ
ए हजुरको यो पलङलाई 1 लाखको भने झुटो कुरा।
कति हामी कति सहेर बसिरहेको
त भन्दाखेरि तपाईँ हेर्नु होला जे मेरो बसाइ, मेरो खवाई, मेरो चाहिँ यो हेर्नुहोस्। यो त हेर्नु पर्ने, मलाई देखाउनु पर्ने आवश्यक थिएन, तपाईँ जानिहाल्नुपर्छ जे कसरी।
हजुर त
ल चल, तपाईँ सुशासनको कुरा गर्ने हो भने धन्यवाद, तपाईँहरू आउनुभयो, साह्रै खुसी लाग्यो।
जानिहाल्नुपर्छ। हो साह्रै खुसी लाग्यो है। ल हुन्छ, हस् ल हुन्छ मुख्यमन्त्रीज्यू।
हुन्छ।
आज हाम्रो मुख्यमन्त्रीज्यूको बेड पनि हेरियो। मुख्यमन्त्रीज्यूले आफ्नो सबै कक्षहरू देखाउनु भयो। सुशासनका लागि हामी कस्तो रहनसहनमा बस्छौँ भनेर हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
तपाईँले चाहिँ यहाँ आउनुभन्दा अगाडि के पाउनु भएको थियो?
होइन, कस्तो थियो भने मुख्यमन्त्री भनेको मतलब धेरै ठुलो बिल्डिङमा यस्तो एउटा जो बजारमा थियो त्यो उहाँले आफै देखाउनु भएको छ।
त्यसै गरी
यो त अब नागरिकले गर्ने कुरा हो।
के के कुरालाई सम्बोधन गर्नुभयो आज?
हामीले यो बजेटको विषयमा आज उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरी छुट्याएको बजेट कहाँ र कुन ठाउँ प्रयोग भइराखेको छ र प्रदेशमा चाहिँ सङ्घीय सरकारले प्रदेशलाई कसरी लगाएको छ भन्ने यही विषयमा कुराकानी भयो। हस्, धन्यवाद।
हस्, धन्यवाद।